जय मसीह, good morning, have a good day सबैजनालाई। अन्त म चाहिँ म रुमबाटै भ्लग स्टार्ट गरौँ भनेको थिएँ, तर अलिकति रुमको प्रब्लम भएर मैले गर्नु पाइनँ। सो हामी बसेको होटल चाहिँ यो होटल गजुर प्यालेस थियो। अन्त तर हामीले पछाडिपट्टि पार्किङमा हालेको थियो र चाहिँ उताबाट निस्केको। अनि अब हामी निस्केको 6 बजी भनेको थिएँ। इन्डियन टाइम भएछ, हाम्रो इन्डियाको टाइम भयो 5:53, नेपालको टाइम भयो 6:08। 6 बजेको छैन हाम्रो लागि चाहिँ, तर ठिकै छ, हामी टाइममै छ अहिले। अब हामी निस्केको यहाँबाट। अन्त बिहानको 6 बजी पनि यति बेसी मान्छेहरू यहाँ वक गरिरहेको, बिजी, टोटोहरू त्यत्तिकै चलिरहेको छ। अन्त हामी पनि अब एकछिन टाइम मजाले पायो भने चाहिँ ह्याप्पी ल्यान्ड पनि जाने। अनि यहाँको मान्छेको चाहिँ यो मलाई साह्रो मनपर्छ, अर्ली इन the morning जहिले युथहरू चाहिँ यसरी अलवेज म आएको टाइममा मर्निङमा हिँड्दाखेरि चाहिँ जहिले पनि उनीहरू एभ्री डे हुन्छ। अन्त that's very good for health पनि, उनीहरूको फिटनेसको लागि है। धरानमा चाहिँ यो छ गोर्खाहरू युथहरू। ल अब हामी पनि यहाँबाट निस्केको। सो अहिले अब बाटोमा कहीँ खाजाहरू खाने हो, बाटोमै देखेर नि भेट्छु। अहिलेलाई चाहिँ बाई बाई। आज हाम्रो डे 3, अब हामी यहाँबाट निस्केको। सो आज हामी इन्डिया बस्छ, नेपालको ट्रिप चाहिँ हाम्रो 3 डेजको हो। सो आज लास्ट डे नेपाल छ। अन्त आज हामी सिलगढी आउनुपर्छ। अन्त भोलि चाहिँ ब्याक टु गान्तोक हुन्छ कि, let's see के हुन्छ, त्यो पनि अब टाइमले बताउँछ। आज चाहिँ सिलगढी नै आउनु। सो अब हामी इटारी आइपुग्न आँट्यो, अलिकति इटारी। मेरो क्यामेराम्यान चाहिँ एकदम फन्टास्टिक छ। उहाँलाई चाहिँ अब क्यामेरामा आउनु मभन्दा अझै डरलाग्दो चाहिएको छ नेक्स्ट टाइम भेटाइदिन्छ नि। ल हामी अबाउट टु रिच इटारी आइपुग्नु आँट्यो। अब हामी यहाँबाट लेफ्ट क्याटरिङको त्यसरी जाने हो। अन्त अब यहाँदेखि चाहिँ बाटो एकदम रफ छ, बिच बिचमा अलिअलि देखाइन्छ बाटो कस्तो हुँदो रहेछ यहाँको अपडेट। अन्त चिया खाजा खाँदा कहीँ रोक्यो भने भेट्छु। अहिलेलाई चाहिँ बाई। हामी चाहिँ अब इटारी पुग्न आँट्यो। अब यहाँको बाटो चाहिँ 2-3 किलोमिटर त कस्तो दामी बाटो छ, यो बाटो ठुलो बाटो छ। नेपाल चाहिँ जतिखेप आए पनि चित्तै नबुझ्ने क्या। अनि मलाई चाहिँ, म चाहिँ जतिखेप त्यस्तो खास घुम्ने जग्गाहरू पनि केही छैन फर मी अझै, किनकि म त अब यहाँ म नेपाल भनेकै बेसी जस्तो मन्दिरहरू मात्रै हो। सो अब न म मन्दिरहरू जान्छु बेसी न के हो, बट स्टिल अब मलाई नेपाल चाहिँ अब मनपर्छ, यहाँको भाइब्स नै मनपर्छ। अन्त मोस्टली त म यहाँ चाहिँ मेन मेरो मोटिभ चाहिँ खाना खानै आउँछ। अन्त नेपालको थकाली खाना चाहिँ one of my favourite खाना हो। सो गाइस, अब हामी इटारी आइपुग्न आँट्यो। अन्त अब हामी रफ बाटो निस्किनुपर्छ, बाटो अप्ठ्यारो छ। अन्त बाटोमा अहिले कहीँ खाजाहरू खायो भने त्यतिखेर भेट्छ तपाईँहरूलाई। अहिलेलाई चाहिँ यति नै है। हामी बेतना काट्यो म चाहिँ। अन्त यो बाटोहरू चाहिँ अलिअलि कम्प्लिट भएको रहेछ बिचमा। जे जे भएको छ म देखाउँछु भन्दै थिएँ, यो चाहिँ अलिक कम्प्लिट भएको छ। अन्त यहाँ त कुद्दैछ राम्रै, 100 क्रस हुँदैछ। हिजो मैले 220 ए 120 हिर्काएको थिएँ, अहिले तपाईँको यहाँ 110। घाम पनि लागिरहेको छ माथि। यतिले गर्दा पनि अलिकति कभर हुन्छ बाटो। सो अब अहिले भेट्छ फेरि उपर धुलो उड्नु थालिहाल्यो, बाटो रफ भेट्नु थालिहाल्यो। यस्तो छ बाटो अगाडि। अब चाहिँ यहाँदेखि फेरि यस्तो छ, पुरा यस्तो छ, बेसी जस्तो बाटो चाहिँ यस्तै छ, गडक र गुडुक गडक र गुडुक गडक र गुडुक छ। मजाको देख्यो भ्यू। ल अब अहिले कहीँ खाजाहरू खाने जग्गामा भेट्छु। अन्त मेरो यो पर्फ्युम थियो, यो त आफै झरेर खुट्टाभरि लाग्यो, चिप्लो न चिप्लो भइरहेको छ, हातभरि पनि लाग्यो। मजाको view. We are reached Damak right now. So अब यहाँ त खाजा भनेर साह्रै मलाई त्यस्तो याद भएन। यहाँ कतै अहिले हेरेर हुन्छ कि नत्र भने त 7:30 मात्रै हुँदैछ टाइम पनि। अब यहाँ हुन्छ कि अलिक अगाडि गएर हुन्छ, हामी त्यहाँ खाजाको लागि रोक्छ होला। अन्त यो चाहिँ दमक चोक, मेन चोक यो हो दमक। हामीलाई 1.5 घन्टा लाग्यो यहाँ आइपुग्नु। अब यहाँबाट बेसी टाइम छैन, हामी पुगिहाल्छ। हामी टाइममै हिँडेको राम्रो पनि भयो। दमक काट्यो अब मतलब मेन पोइन्ट। अब यतातिर कहीँ अब हेरेर हामी खाजासाजा खान्छौँ। यो भ्यूलाई पनि इन्जोय गर्नुहोस् है तपाईँहरू, मजाको देखिरहेको छ। पर चौकी पुलिसहरू बसेको रहेछ। हेलो गाइस, अहिले चाहिँ म फेरि यहाँ टक्रक्कै अब कति बज्यो भने 8:30, 8:30मा चाहिँ यहाँ टक्कै हामी यहाँ आइपुग्यो, ह्याप्पी ल्यान्ड आइपुग्यो। अन्त यता चाहिँ हिजो राति पानी निकै दह्रो परेछ, रोडमा पनि पानी सुकेको छैन। अन्त यो साइडहरूमा पनि निकै पानी जामेछ, भनेपछि यता निकै ठुलो पानी आएछ। धरान साइडमा त पानी आएन। रोड टेपिङहरू पनि देख्दैछ यहाँबाट, मजाको भ्यू देख्यो। हामी कति टाइममा आइपुग्यो भने 6 बजी हिँडेको, 7, 8, 8:30, 2.5 आवर्समा हामी यहाँ आइपुगेछ। अब पहिला सुरु चाहिँ हामी केही खानेकुराहरू खानुपर्छ होला, वासरुमहरू जाने, फ्रेस हुने, त्यहाँदेखि चाहिँ भित्र के के छ कसो छ। मेन गेट चाहिँ यो ह्याप्पी ल्यान्डको गेट। अन्त पार्किङ एरिया चाहिँ यहाँ छ। सो तपाईँहरूलाई अहिले भेट्छु, अहिलेलाई चाहिँ bye bye. Hello guys, welcome back to my YouTube channel. अहिले चाहिँ हामी अब गाडी पार्क गऱ्यो, अन्त यहाँ पाउँदो रहेछ यतापट्टि रोटीहरू रेडी भएको छैन, यहाँ चाहिँ पाउँदो रहेछ। सो हामी रोटी चिकन भनिरहेको छ, रोटी चिकन खाने, अन्त भित्र पस्ने, त्यहाँदेखि भित्रको तपाईँलाई।
पुरानो घरहरू अथेन्टिक नेपालको ट्रेडिसनल जस्तै हो। त्यो घरहरू यहाँ बनाएर राखेको ह्याप्पी ल्यान्डमा। अनि यसलाई चाहिँ, यो चाहिँ यसलाई के भन्छ? ढिकी, यस्तो धान कुट्ने हो। यहाँ चाहिँ कुट्ने हो। यसो गरेको छ, यसो गरेर कुट्ने हो। यो उहिलेको यो आइरन उहिलेको रहेछ यहाँ। यो रियल रहेछ, तर हेभी त 10 केजीभन्दा बेसी रहेछ यो। यो भयो हो। अनि अरू के देखाउनु यसलाई, यो चाहिँ नेपाली जाँतो हो। यसरी घुमाउनुपर्छ, तर यो सोको लागि मात्रै बनाएको, सो अलिकति गरौँ रहेछ। सो यो हो ह्याप्पी ल्यान्डको चाहिँ अब एकदम ग्रिनेरीहरू छ, पार्कहरू। नेपालको मान्छे यति अब के भन्नु, अब टेक्नोलोजीमा अन्त अब धेरै कुरामा अब एडभान्स भएको छ। अब इन्डियाको ताजमहल होइन, यहाँ पनि बनाइदिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ ताजमहल। ल, हामी चाहिँ यहाँबाट निस्केको। अहिले हामी फर्स्ट आवरमा आइपुगेर पनि होला सायद, त्यस्तो मान्छेहरू पनि छैन रहेछ। अन्त अल्छी लाग्छ म त यस्तो जग्गाहरू, बेसी त्यो कलरफुल अनि अब के अलिकति अर्कै त्यो भाइब चाहिँ आउँदैन हामीलाई। सो यहाँबाट निस्केको, अब काँकडभिट्टामा गएर भेट्छु तपाईँहरूलाई। हामी चाहिँ काँकडभिट्टाबाट खाना खाएर पनि निस्केको। सिलगढीमा अलिक काम छ, त्यही भएर अलिक छिटै निस्केको। हामी छिटै पनि आइपुग्यो। अन्त यो चाहिँ मेची पुल, इन्डिया नेपालको बोर्डर ब्रिज, यसले नै छुट्याउँछ। सो यो चाहिँ हो मेची ब्रिज। हामी नेपालबाट छिर्यौँ, अब इन्डिया पस्ने लागि यहाँ पनि अलिक चेकिङहरू हुन्छ। सो अब तपाईँहरूलाई सिलगढी पुगेर भेट्छु। बेसी खाना खाएर बोल्नु पनि साह्रो पऱ्यो। अहिलेलाई चाहिँ बाई बाई। हेलो गाइस, अहिले चाहिँ हामी काँकडभिट्टाबाट निस्किसक्यौँ। सो अब चाहिँ हामी सिलगढी गएको। अन्त आज सिलगढीमै हल्ट हो, किनभने सिलगढीमा अलिक कामहरू पनि छ। अन्त हाम्रो आज डे 3 राम्रै भयो, अहिलेसम्म त ठिकै छ। अहिले 11:30 भएछ। अनि सिलगढीमा गएर अलिक फ्रेस भएर एकछिन बाहिर निस्किनु छ, अलिक काम छ मार्केटतिर। सो आजको चाहिँ अब नेपालको ट्रिप चाहिँ यहीँसम्म थियो। अब यहाँदेखि चाहिँ हामी इन्डिया पसेको। So we are here in India. हिजो अघिसम्म हामी एउटा अर्कै कन्ट्री, नेपाल कन्ट्रीमा थियौँ भने आज इन्डिया, आज नेक्स्ट कन्ट्री आज फेरि। सो ओके, रेड लाइट थियो, रेड लाइट अब सक्यो। सो हामी निस्केको। अब तपाईँहरूलाई सिलगढी पुगेर नै भेट्छु ल। आप लोग ये व्यू भी एंजॉय करो, रास्ते को भी एंजॉय करो। तो गाइस, हम लोग सिलीगुड़ी पहुंच गए, अब पहुंचने वाला है, बागडोगरा पहुंचने वाला है। सो अभी तक तो मैं नेपाल में था, तो मैं नेपाली बोल रहा था। अभी मैं इंडिया पे आ गया हूँ, तो यहाँ पे शायद ज़्यादा लोग नेपाली नहीं समझते, तो हम भी हिंदी बोल रहे हैं। मैंने झन्डै हिंदी बोल, थोड़ा ट्रैफिक था कि इसलिए मैं थोड़ा घबरा गया। यहाँ से वो क्या है ना, वो हिंदी ज़्यादा बोलते हैं ना, तो हिंदी में ही बोलना पड़ेगा। मुझे हिंदी उतना अच्छे से तो नहीं आता है, फिर भी छोटा मोटा बोल लेता हूँ। तो क्या है कि अब हम सिलगढी में जाके मिलते हैं। अभी थोड़ा ये रास्ते को एन्जॉय करो आप लोग, उसके बाद मिलते हैं सिलगढी में। Bye bye. अहिले चाहिँ बागडोग्रा काटिसक्यो, अब हामी सिलगढी पुग्न आँट्यो। सो यहाँको त अब ट्राफिक स्टार्ट भइहाल्छ, कम्ती कम्ती डिस्टेन्समै पुरा ट्राफिक लाइट। अन्त यहाँ चाहिँ फेरि अटो, टोटो, यो टु विलर्सले साह्रो बेसी डिस्टर्ब। दाइहरूले पनि के खान्छ हौ यहाँ त, बिचरा भुँडी सुकेर। ढाबामा बोलाउँदैछ उपर, सिटी ढाबा। सिटी ढाबामा हात देके देके बोला रहा है वो। भुँडी इतना टाइट हो गया कि मैंने वो टु प्लेट खाना इसके अंदर डाल दिया था। बलून जैसा फूल गया मेरा भुँडी भी। और अब घर जाके थोड़ा रेस्ट करके, फ्रेस सेस होके, थोड़ा बाहर काम है, बाहर जाना पड़ेगा। तो अभी सिलगढी पहुँचते ही आप लोग को मैं बताता हूँ। अभी के लिए बाय बाय।